नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सुन तस्करी प्रकरणपछि गृहमन्त्री श्रेष्ठले गरे त्रिभुवन विमानस्थल भन्सार कार्यालयको निरीक्षण। अवैध रूपमा सुन भित्र्याउने जोसुकै भए पनि कारबाही गर्ने प्रतिबद्धता। नेपाली कांग्रेस केन्द्रीय समिति बैठकमा सदस्यहरूले धारणा राख्ने क्रम जारी। भ्रष्टाचार जस्तो गम्भीर विषयमा मौन बसेको भन्दै सभापति सहित पदाधिकारीको आलोचना। युक्रेनले रुस विरुद्धको युद्धमा अमेरिकाले दिएको क्लस्टर बम प्रयोग गरिरहेको हृवाइट हाउसद्वारा पुष्टि। क्लस्टर बम प्रभावकारी भइरहेको अमेरिकी दाबी। र फिफा महिला विश्वकपमा स्वीटजरल्यान्डको विजयी सुरुवात। डेब्यु टिम फिलिपिन्स 2-0 गोलले पराजित। क्यानाडा र नाइजेरिया बीचको खेल बराबरी। 100 किलो सुन तस्करीका मुख्य नायकको खोजीमा अनुसन्धान चलिरहँदा गृहमन्त्री नारायण काजी श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन र भन्सार निरीक्षण गरेका छन्। भन्सार जाँचपासबाट 100 किलो सुन बाहिरिएको र कर्मचारीले मेसिनको कमजोरी देखाएपछि गृहमन्त्री श्रेष्ठ भन्सार विभागका महानिर्देशक, राजस्व अनुसन्धान विभागका महानिर्देशक र प्रहरी प्रमुख सहित आज विमानस्थल पुगेका हुन्। श्रेष्ठले अवैध रूपमा सुन भित्र्याउने जोसुकै भए पनि कारबाही गरिने उल्लेख गर्दै आगामी दिनमा यस्ता घटना हुन नदिन नयाँ योजना बनाइने बताए। विगतका घटना हेरेर थप सावधानी अपनाइनु पर्ने भए पनि कमी कमजोरी भएको उनको भनाइ छ।
हामीले यो छानबिन र अनुसन्धानको प्रक्रियालाई यसको जरैसम्म पुग्ने गरी अगाडि बढाउनुपर्छ र जस्तोसुकै र जोसुकै भए पनि यसको नेक्सस र रुटमा पुग्ने गरी अनुसन्धानलाई अगाडि बढाएर कारबाहीको प्रक्रियामा जानुपर्छ।
सुन तस्करी प्रकरणमा खरिदार कुमार ढकाल र भन्सार एजेन्ट यादव पराजुली निलम्बनमा परिसकेका छन्। भन्सार अधिकृत सन्तोष चन्दलाई पनि निलम्बनका लागि अर्थ मन्त्रालयमा सिफारिस गरिएको छ। तस्करी भएको सुनको भन्सार जाँचपास अधिकृत सन्तोष चन्द र कुमार ढकालले गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट मङ्गलबार स्कुटर र मोटरसाइकल ब्रेक सुको नामबाट जाँचपास गराएर बाहिरिएको करिब 100 किलो सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। तस्करीको घटनामा संलग्न भएको आशंकामा एक भारतीय र एक चिनिया नागरिक सहित 10 जना पक्राउ परेका छन्। राष्ट्रिय मानवाधिकार आयोगले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमा राखिएका प्रावधानप्रति चिन्ता व्यक्त गरेको छ। आयोगले आज पत्रकार सम्मेलन गरेर शान्तिपूर्ण राजनीतिको मूलधारमा आउनेहरूको मुद्दा फिर्ता लिन सक्ने गरी सरकारले ल्याएको विधेयकको विरोध गरेको हो। विधेयक हाल संसदमा विचाराधीन छ। विधेयकमा शान्तिपूर्ण राजनीतिक क्रियाकलाप सञ्चालन गर्ने प्रतिबद्धता जनाई नेपाल सरकार र त्यस्तो राजनीतिक दल वा समूहबीचको सम्झौताबाट मुद्दा फिर्ता लिने सहमति भए जुनसुकै तहको अदालतमा विचाराधीन रहेको मुद्दा भए पनि फिर्ता लिन बाधा पर्ने छैन भन्ने उल्लेख छ। आयोगले यो विधेयक जस्ताको त्यस्तै पारित भए संक्रमणकालीन न्यायिक संयन्त्रहरू औचित्यहीन बन्न सक्ने चिन्ता समेत व्यक्त गरेको छ।
कतिपय मुद्दामा चाहिँ नि सरकारबाट फिर्ता लिनुको लागि अदालतमा निवेदन दिन्छ। निवेदन दिएपछि बहस हुन्छ। बहस भइसकेपछि अदालतले मुद्दा फिर्ता दिन मिल्छ मिल्दैन निर्णय गर्छ, त्यसपछि मात्र चाहिँ मान्छ। तर यो प्रक्रिया चाहिँ नभए हुनाले चाहिँ यो डाइरेक्ट चाहिँ नि एउटा आफ्नो स्वेच्छाले चाहिँ लिन सक्ने अवस्था भए हुनाले निश्चय पनि यो त फौजदारी न्याय प्रशासनमा त असर पर्ने भइहाल्छ नि।
आयोगले विधेयकमा राखिएका यस्ता प्रावधानले हिंसात्मक तथा गम्भीर प्रकृतिका फौजदारी अपराध गर्नेहरू पनि उम्किन सक्ने भन्दै सरकारको ध्यानाकर्षण गराएको छ। गम्भीर मानवाधिकार उल्लङ्घनका विषयमा कुनै पनि बहानामा दोषीलाई उन्मुक्ति दिने कुरामा सहमत हुन नसक्ने चेतावनी आयोगले दिएको छ। आयोगले विगतदेखि नै सरकार र सम्बद्ध पक्षलाई गराएको ध्यानाकर्षण कार्यान्वयनमा नगएकोमा समेत चिन्ता व्यक्त गरेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गर्न बनेको विधेयकमा सहमति जुटाउन गठित उपसमितिले थप 15 दिन समय पाउने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको आज बसेको बैठकले 11 सदस्यीय उपसमितिलाई थप 15 दिन समय दिने निर्णय गरेको हो। बैठकमा सदस्यहरूले विधेयकमा सबै पक्षको सहमति जुटाउन सुझाव दिएका छन्।
जुन यो 2 हप्ताको म्याद थप गर्ने भन्ने प्रस्ताव छ, अब यसलाई चाहिँ तपाईँहरूले आजको दिनसम्म जे जति छलफल गर्नुभयो त्यसलाई कानुनी अब ढाँचामा एउटा चाहिँ कागजमा उतार्नको लागि पनि समय चाहिँ तपाईँहरूले माग्नु भएको होला। तर अब बारम्बार समय थप गर्ने कुरा पनि त्यति उपयुक्त नहोला। एकचोटिलाई चाहिँ नि समय थप गर्दाखेरि उचितै हुन्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
हामीलाई 10 दिन भए पुग्छ, अब हामी काम सिद्ध्याउँछौँ भन्ने हो। एक दिन विज्ञहरूको सँगको छलफल हामीले तय नै गरेका थियौँ, त्यो बाँकी छ। एक दिन विज्ञहरूसँग, त्यसपछिको बाँकी 9 दिन हाम्रो मसौदा गरेर समिति समक्ष प्रस्तुत गर्ने प्रतिवेदन। हामीलाई त 10 दिन भए पुग्छ भन्ने हाम्रो सोचाइ हो।
विधेयकमा सहमति जुटाउन गत जेठ 5 गते उपसमिति गठन गरिएको थियो। उपसमितिलाई सुरुमा 21 दिनको समय दिइएको थियो। बैठकमा सदस्यहरूले समितिको सभापति चयन ढिलो हुँदा काम कारबाही प्रभावित भएको भन्दै सभामुखको आलोचना गरेका थिए। समितिको पहिलो बैठक बसेको 15 दिनभित्र सभापतिको चयन गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। तर समिति गठन भएको 3 महिना पुगिसक्दा पनि दलहरूबीच भागबण्डा नमिल्दा सभापति चयन हुन सकेको छैन। दाङको तुलसीपुर स्थित नयाँ बस पार्कमा एक वृद्धाको बसभित्रै सामूहिक बलात्कार भएको छ। उपचारका लागि प्युठानबाट दाङ आएकी वृद्धालाई पार्किङ गरिएको बसमा पुर्याएर गएराति 12:30 बजेतिर बसका स्टाफले बलात्कार गरेको तुलसीपुरका प्रहरी प्रमुख पुष्पराज मल्लले जानकारी दिए। बलात्कारमा संलग्न रहेको आरोपमा तुलसीपुर उपमहानगरपालिका 15 का पुष्कर रोका र सल्यानको कुमाक गाउँपालिका 7 का रेशम विक्कलाई प्रहरीले घटनास्थलबाटै पक्राउ गरेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल र युरोपेली युनियन EU बीच 10.5 अर्ब रुपैयाँभन्दा बढीको अनुदान सम्झौता भएको छ। अर्थ मन्त्रालयमा आज आयोजित एक कार्यक्रमका बीच नेपालको शिक्षा र वातावरण क्षेत्रमा खर्च गर्ने गरी उक्त अनुदान सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सबैका लागि गुणस्तरीय शिक्षा कार्यक्रम र स्थानीय स्तरमा जलवायु परिवर्तन अनुकूलन कार्यक्रमका लागि अनुदान सम्झौता भएको हो। सबैका लागि गुणस्तरीय शिक्षा कार्यक्रम अन्तर्गत विद्यालय शिक्षा क्षेत्र योजना कार्यान्वयनका लागि पाउन्ड स्टर्लिङ 5 करोड अर्थात् 7 अर्ब 38 करोड बराबरको अनुदान सम्झौता भएको छ। यस्तै local adaptation for climate change कार्यक्रमका लागि पाउन्ड स्टर्लिङ 2 करोड 20 लाख अर्थात् 3 अर्ब 25 करोड बराबरको सम्झौता भएको हो। यी दुवै कार्यक्रमका लागि पाउन्ड स्टर्लिङ 7 करोड 20 लाख अर्थात् रु 10 अर्ब 53 करोड बराबरको अनुदान युबाट नेपालले पाउनेछ। सरकारी तथा सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर बढाउनका लागि सबैका लागि गुणस्तरीय शिक्षा कार्यक्रम मार्फत यो रकम खर्च गरिने अर्थ सचिव अर्जुन प्रसाद पोखरेलले जानकारी दिए। यस्तै सबै नेपाली नागरिकको शिक्षामा पहुँच बढाई गुणस्तरीय सिकाइका क्षेत्रमा सहयोग गर्ने नीतिलाई निरन्तरता दिइने EUले जनाएको छ। नेपाली कांग्रेस केन्द्रीय समिति बैठकमा पार्टी र सरकार सञ्चालनमा केन्द्रीय सदस्यहरूले असन्तुष्टि जनाएका छन्। सानेपा स्थित पार्टी मुख्यालयमा चौथो दिन जारी बैठकमा सदस्यहरूले पार्टी तथा सरकार सञ्चालनमा गम्भीर असन्तुष्टि जनाएका हुन्। बैठकमा आफ्नो धारणा राख्दै सदस्यहरूले पार्टी विधान अनुसार र सरकारमा सहभागी मन्त्रीहरू पार्टीसँग समन्वय नगरी अघि बढेको बताए।
अहिले हाम्रो मन्त्रीज्यूहरू जुन हुनुहुन्छ, 9 जना मन्त्रीज्यू हुनुहुन्छ, उहाँहरूलाई हामीले भेट्न सक्दैनौँ भने जिल्लाका कार्यकर्ता साथीहरूले कसरी भेट्ने, त्यसलाई कसरी तपाईँहरूले व्यवस्था गरिदिनुहुन्छ, त्यसको लागि पनि म यहाँहरूसँग कुरा राख्न चाहन्छु।
हामी खुइल्याउने प्रतिस्पर्धामा छौँ। सभापतिलाई खुइल्याउन पाए सबैभन्दा ठुलो काङ्ग्रेस हुन पाइन्छ भने झैँ गरी सभापतिलाई खुइल्याउँछौँ। होइन अरू पदाधिकारीलाई खुइल्याउन कोही व्यस्त छौँ, कोही महामन्त्रीलाई ए तिमीहरू महामन्त्रीहरू तिमीहरू खालि चाहिँ अर्काको आलोचना गरेर मात्र स्थापित हुने भनेर खुइल्याउन लागेका छौँ। यो खुइल्याउने प्रतिस्पर्धा चल्दै गर्दा भोलि पार्टी कहाँ पुग्छ?
बैठकमा भ्रष्टाचार जस्तो गम्भीर विषयमा पार्टी मौन रहने गरेको भन्दै सभापति सहित पदाधिकारीको आलोचना समेत भएको छ।
धेरै ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो नारायण काजी श्रेष्ठ। आज सुन तस्करको कुरा आएको छ। 100 केजी सुन, 150 केजी सुन चाहिँ एयरपोर्टमा चाहिँ पक्रेको स्थिति छ। सुनको पक्रिँदाखेरि म यहाँ साथीहरूलाई भन्न चाहन्छु, गृहमन्त्रीको नाम आएको छ, माओवादी नेता महराको नाम आएको छ, केपी ओलीको नाम आएको छ। यो विषयमा हाम्रो साथीहरूले बोल्ने कि नबोल्ने, नेपाली कांग्रेसले बोल्ने कि नबोल्ने?
कानुनी राज्यमा कानुनको निर्णय हुनुपर्छ। अदालतको फैसलापछि मात्रै को दोषी हो को होइन भन्ने प्रमाणित हुन्छ। अहिले पनि अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपतिको उम्मेद्वारको प्रचार गरेर हिँडेका छन्। उनी विरुद्ध दशौं मुद्दाहरू छन् र राष्ट्रघातको मुद्दा लागेको छ, ट्रेजनको मुद्दा। तर यदि अदालतले फैसला गरे उनी जेल जान्छन्।
केही केन्द्रीय सदस्यले अहिलेको निर्वाचन प्रणालीले परिवर्तन गर्न कांग्रेसले नै अगुवाई गर्नुपर्ने धारणा राखेका छन्।
अहिलेको विद्यमान व्यवस्थाभित्रबाट कसैले पनि बहुमत ल्याउने स्थिति छैन, यो स्थिरता दिने स्थिति छैन। अनि हामी निर्वाचनभन्दा अगाडि गठबन्धन गर्नु हुँदैन भनेर भनिरहँदा त्यसको सान्दर्भिकता अन्त्य गर्ने स्थिति छैन। त्यसकारण केही संवैधानिक प्रावधानहरूलाई संशोधन गर्नका निम्ति नेपाली कंग्रेसले नेतृत्व गर्नुपर्छ।
समानुपातिकमा अब एकचोटि भन्दा नराख्ने राम्रो कुरा हो, तर हामीले खोज्दै खोज्दा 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 एकदमै जुनियर जुनियर मान्छे आइदिने अनि पार्टीको त्यो भनौँ न मर्मै नबुझ्ने मान्छेलाई हामीले राजनीतिमा ल्याएर के हुन्छ?
बैठकमा विभिन्न 10 बुँदामा 4 दिनदेखि छलफल भइरहेको छ। सरकारी निकायमा प्रयोग हुने कम्प्युटर लगायतका उपकरण मर्मत र लिलामी गर्दा त्यसमा रहेका गोप्य सूचना चुहावट हुने जोखिम रहेको भन्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सरकारी निकायलाई सजग गराएको छ। मन्त्रालय मातहतको राष्ट्रिय सूचना प्रविधि आकस्मिक सहायता समूहले सरकारी गोप्य डाटामा अरूको पहुँचमा हुन नदिन सजगता अपनाउन सूचना जारी गरेको हो। सूचना प्रविधिका उपकरण मर्मतका लागि पठाउँदा वा लिलामी गर्दा राज्यका कतिपय गोप्य सूचना अरूले सहजै प्राप्त गर्न सक्छन्। डाटा नमेटी हार्ड डिस्क लिलामी नगर्न सूचना जारी गरिएको हो। सूचनामा हार्ड डिस्क, मेमोरी र स्टोरेज बिना नै मर्मतका लागि पठाउन भनिएको छ। स्टोरेज डिभाइस झिकेर मात्र सूचना प्रविधि सम्बन्धी उपकरणहरूको लिलामी गर्न सुझाव दिएको छ। काम नलाग्ने अवस्थाको स्टोरेज डिभाइसलाई नष्ट गर्न भनिएको छ।
हामीले कम्प्युटरहरू लिलामी गर्दाखेरि पुरानो डाटा त त्यहाँ भइरहेको हुन्छ। त्यहाँ भनेपछि कुनै मेमोरी छ अथवा चाहिँ पुरानो डाटाहरू कुनै हार्ड डिस्कमा छ भने या त दिनै भएन अथवा चाहिँ दिएको छ भने त्यसलाई मेटेर मात्रै दिनुपर्छ। त्यसैले मेटेर अथवा चाहिँ फर्मेट गरेर दियो भने त्यो डाटा एक्सेस गर्न सक्दैन अरूले। त्यसैले यो कुराहरू चाहिँ हामीले अपनाउनु पर्छ।
साइबर आक्रमण भएमा वा कुनै शङ्कास्पद इमेल तथा लिङ्क आएमा सोको जानकारी राष्ट्रिय सूचना प्रविधि आकस्मिक सहायता समूहलाई गराउन भनिएको छ। इन्टरनेट चलाउँदा सजगता अपनाउने, सुरक्षित पासवर्ड राख्ने, सुरक्षाका नवीनतम प्रविधि प्रयोग गर्ने लगायतका सुझाव दिइएको छ। इलामका स्थानीय निकायका न्यायिक समिति निष्प्रभावी देखिएका छन्। इलामका 10वटा स्थानीय तहमध्ये अधिकांश न्यायिक समितिका संयोजकले नै चुस्त सेवा दिन नसकेको स्वीकार गरेका हुन्। पालिका उपप्रमुख र उपाध्यक्षहरू न्यायिक समितिको संयोजक हुने व्यवस्था छ। जिल्लाका 81वटै वडामा मेलमिलाप केन्द्र र मेलमिलापकर्ताको व्यवस्था भए पनि सेवा प्रभावकारी हुन सकेको छैन।
विभिन्न समस्याहरू छ। कानुनी पक्ष एकातर्फी छन् भने अर्कोतर्फ व्यावहारिक पक्षहरू पनि रहिरहेको हुन्छ। हामी जनप्रतिनिधिहरूलाई चाहिँ जनताबाट भोट र मतको आधारले आएको हुनाले गर्दाखेरि कतिपय व्यावहारिक पक्षहरूलाई चाहिँ हामीले त्यो व्यावहारिक पक्षहरूलाई चाहिँ नसमेटी हामी कानुनी पक्षमा आधार लिएर अहिलेसम्म हाम्रो कार्य सम्पादन भइरहेको छ।
जनप्रतिनिधिको राजनीतिक आस्थाका कारणले पनि न्याय सम्पादन विश्वासिलो हुन नसकेको स्थानीय बासिन्दाको आरोप छ। कानुनी ज्ञानको अभाव पनि सेवा प्रवाहमा बाधक देखिएको छ। चितवनमा गैँडाको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। रत्ननगर 7 बाघमारा मध्यवर्ती सामुदायिक वनमा न्युरो टिप्न गएका 75 वर्षका नवराज अधिकारीको आज बिहान शव फेला परेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता विजयराज पण्डितले जानकारी दिए। हिजो साँझ जङ्गल गएका अधिकारी राति अबेरसम्म घर नआएपछि उनको खोजी सुरु गरिएको थियो। अधिकारीको शरीरको विभिन्न भागमा चोट देखिएकोले गैँडाको आक्रमणबाट मृत्यु भएको हुन सक्ने प्रहरीले जनाएको छ। यसैबीच चितुवाको छालासहित कैलालीको अत्तरियाबाट दुईजना पक्राउ परेका छन्। प्रहरीले बैतडीको दोगडा केदारका देवसिंह विष्ट र पाटन नगरपालिका 8 का हर्कबहादुर विष्टलाई दुईवटा चितुवाको छालासहित पक्राउ गरेको हो। प्युठानमा पशु चौपायामा देखिएको लम्पी स्किन रोग नियन्त्रणका लागि खोप दिन थालिएको छ।
एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालयले पहिलो चरणमा व्यावसायिक पशुपालन गरेका कृषकको फार्ममै पुगेर खोप दिन थालेको हो। जिल्लाको स्वर्गद्वारी आश्रममा रहेका गाई र अन्य व्यावसायिक पशुपालन गरेका किसानका करिब 2500 गाई भैँसीलाई पहिलो चरणमा खोप दिइनेछ। जिल्लामा लम्पी स्किन रोगले हालसम्म 30,000 भन्दा बढी पशु चौपाया बिरामी परेको र 729वटा गाई गोरु मरेको तथ्याङ्क छ। अहिले पनि प्युठानमा 11,000 भन्दा बढी पशु चौपायामा यो रोगको सङ्क्रमण छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, डिजिटल स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन के गर्नु पर्ला? ए डिजिटल साक्षरता, बी इन्टरनेटको सहज पहुँच र सी अस्पतालको आधुनिकीकरण। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।